तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
किन यस्तो खालको हुन्छ भन्नको लागि चाहिँ अब मुभी हेर्नुपर्छ होइन। मुभी हेरेपछि बल्ल थाहा हुन्छ किन मिस्टर भर्जिन नाम राखिएको रहेछ भनेर चाहिँ। अब यो चाहिँ it's being like हप्ता 10 दिन भइसक्यो यो सेम क्वेसनको हामी एन्सर दिइरहेको होइन। सो म चाहिँ एउटा छोटो चाहिँ के भन्न चाहन्छु भने चाहिँ मान्छेहरूको सोचमा डिपेन्ड हुने बेला हामी त्यसैले एभ्री नाइट वाज रमाइलो। जुन अघि नै पनि तपाईँले देख्नुभयो जुन कलाकारहरूको टोली छ, मतलब सबै हाम्रो टिम थियो, सबैजना रमाइलो मान्छे हुनुहुन्थ्यो होइन। So it was always fun. हामी उसलाई सबै डायलग गरिहाल्छ,
हजुर, त्यो
उहाँलाई हेरेर एकचोटि भनिदिँदा तपाईँले कसरी भन्नुहुन्छ होला?
Same dialogue.
Okay, हुन्छ।
बजारमा नयाँ छु साहब, बदनामीको डर लाग्छ, बरु भन्नुहोस् मेरो बदनामीको मूल्य कति राख्नु भएको छ?
डिस्काउन्ट मिल्दैन हामीसँग, मसँग त स्टुडेन्ट कार्ड पनि छ दिदी। त्यो छ होला, त्यो के औँलामा लाउँछ नि,
के छ होला?
त्यसको लागि भदौ 1 गते।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म छु तपाईँहरूको साथमा अनिता शाह अनि आज मसँग हुनुहुन्छ मिस्टर भर्जिनको मिस्टर भर्जिन गौरव पहाडी अनि मिस भर्जिन मरिस्का पोखरेल। स्वागत छ यहाँहरू दुवैजना।
Thank you.
हजुर, thank you so much.
मैले ठिकै भने?
हजुर, फिल्म अनुसार ठिकै भन्नुभयो।
म चाहिँ मिस्टर भर्जिन नै हो फिल्ममा, अब उसको चाहिँ खै थाहा भएन।
के हो?
म चाहिँ अब क्यारेक्टर वाइज चाहिँ कल गर्लको प्ले गरेर हो।
हजुर, त्यो अघि भर्खर ट्रेलर पनि हामीले हेऱ्यौँ है, तपाईँलाई चाहिँ एकदम बोल्ड रूपमा देखेको छ, उहाँलाई चाहिँ एकदम सोझो क्या, तर एकदम डिफ्रेन्ट भयो है तपाईँहरूको क्यारेक्टर।
हजुर, हामी उल्टो छौँ रियल लाइफमा।
उहाँ जस्तो उहाँ हुनु पनि उहाँ हो।
यस्तो अनि रियल लाइफमा जस्तो छ रियल लाइफमा पनि त्यस्तो गर्न त मजा आउँदैन नि त। डिफ्रेन्ट, हामी बिङ एन आर्टिस्ट थियो, हामीलाई फाइदा त्यही त हो नि, रमाइलो च्यालेन्जिङ त्यही नै हो।
ओके, भर्खर ट्रेलर पनि हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो, जस्तै हामी दुवैजनाको फर्स्ट टाइम हो आज हामीले हेरेको एकैचोटि, अनि सोचेको भन्दा इन्ट्रेस्टिङ पाएँ मैले चाहिँ। अनि फेरि दुईचोटि नर्मली प्ले हुन्छ, यहाँ त तिनचोटि चारचोटि प्ले भयो ट्रेलर, सो भेरी या राम्रो।
फिल्मको नाम सुन्दै मिस्टर भर्जिन सबैले चाहिँ किन यस्तो खालको हुन्छ?
त्यो किन यस्तो खालको हुन्छ भन्नको लागि चाहिँ अब मुभी हेर्नुपर्छ होइन। मुभी हेरेपछि बल्ल थाहा हुन्छ किन मिस्टर भर्जिन नाम राखिएको रहेछ भनेर चाहिँ। अब यो चाहिँ it's being like हप्ता 10 दिन भइसक्यो यो सेम क्वेसनको हामी एन्सर दिइरहेको होइन। सो म चाहिँ एउटा छोटो चाहिँ के भन्न चाहन्छु भने चाहिँ मान्छेहरूको सोचमा डिपेन्ड हुने कुरा हो। अब जसले अब निधार खुम्चाउँछन्, नाक बङ्गाउँछन् होइन, so that shows like how they think के हुन्छ नि, कसरी सोच्नुहुन्छ भन्ने कुरामा। सो म यसमा त्यो डिबेट गरेर राख्नुपर्ने कुरै छैन। अब मिस्टर भर्जिन नाम किन राखेको, त्यसपछि त्यो चाहिँ भदौ 1 गते फिल्म हेर्न जानुभएपछि थाहा हुन्छ। हजुर,
कस्तो वर्गको लागि चाहिँ लक्षित गरेको यो फिल्म चाहिँ?
त्यस्तो एउटा पर्टिकुलर अब यही वर्ग भनेर छैन, बट then सबैजनाले हेर्न सक्नुहुन्छ समग्रमा। त्यस्तो भनौँ न नैतिकतामै प्रश्न उठ्ने गरी हामीले केही पनि चित्रण गरेको छैन, देखाएको छैन।
अघि हामीले क्वेसन त्यहाँ गर्दाखेरि चाहिँ बच्चाहरूले हेर्न मिल्ने नमिल्ने, सँगै फ्यामिलीसँग बसेर
सो ए त्यस्तो तर त्यसको एन्सर पनि I guess पाउनुभयो होला। अब त्यो त सेन्सर बोर्डबाट अब के आउँछ त्यो भन्ने कुरा पनि, but then not a big deal, सबै एज ग्रुपले हेर्न सक्नुहुन्छ।
एज अ पियरको रूपमा चाहिँ फर्स्ट टाइम तपाईँहरू काम गर्दै हुनुहुन्छ, मरिस्काजीसँग काम गर्दा कस्तो अनुभव भयो?
एकदम रमाइलो, राम्रो एकदम। Yeah, she is very good human being होइन। सो एज अ एक्टर पनि एकदम राम्रो। सो काम गर्दा एकदम सजिलो भयो, रमाइलो भयो।
मरिस्काजी, योभन्दा पहिलाको फिल्मले त्यति सोचे जस्तो सफलता नपाएको मिस्टर भर्जिनबाट चाहिँ एक्सपेक्टेसन कतिको राख्नुभएको छ?
यसो गर्ने प्रोजेक्ट सबैबाट एक्सपेक्टेसन एउटा आशा त हुन्छ नै। म एकदम फेरि आशावादी मान्छे होइन। अब मेहनत गरिन्छ, पछिको रिजल्ट भने आफ्नो हातमा हुँदैन हेर्नु। सो मलाई चाहिँ यति नै थाहा छ कि हरेक प्रोजेक्टमा मैले आफ्नो 100% दिन्छु, that's all I know.
Okay, Shooting गर्दाको त्यस्तो केही रमाइलो मोमेन्टहरू छ जुन याद गर्न चाहनुहुन्छ, हामीलाई सेयर गर्न चाहनुहुन्छ, केही छ?
एभ्री नाइट वाज रमाइलो, एभ्री नाइट।
यो चाहिँ एकदम रातिमा मात्र यो सबै कुराहरू सबै भयो, झन् धेरै रमाइलो भयो।
त्यसैले अरू बेलाको सुटिङ बेला भने एभ्री डे भनेर भन्थ्यौँ होला हामी। त्यसैले एभ्री नाइट वाज रमाइलो। जुन अघि नै पनि तपाईँले देख्नुभयो जुन कलाकारहरूको टोली छ, मतलब सबै हाम्रो टिम थियो, सबैजना रमाइलो मान्छे हुनुहुन्थ्यो होइन। So it was always fun. हामी बिहाइन्ड the camera बसिरहेको बेलामा जहिले पनि हामी हाँसी नै हुन्थ्यौँ, कोही न कोहीले केही रमाइलो गरेर हुन्थ्यो, कोही न कसैले केही जोक भनिरहेको हुन्थ्यो होइन। सो अलवेज फन। त्यस्तो यो दिन चाहिँ आज बोरिङ भयो भन्ने बरु त्यस्तो कहिले यादै छैन।
यो क्यारेक्टर निभाउनको लागि चाहिँ तपाईँले प्रिपरेसन चाहिँ कति गर्नुभयो हुन्छ नि, अर्कै एउटा छुट्टै खालको निभाउनु भएको छ?
हजुर, मेरो आफ्नै किसिमको जस्तै अब नर्मली क्यारेक्टराइजेसन आफूले हरेक प्रोजेक्टमा आउँदा गरिन्छ, तर यसको लागि चाहिँ मैले गरेको एउटा स्पेसल ऊ चाहिँ के थियो भन्दा मैले डिरेक्टर र असिस्टेन्ट डिरेक्टरसँग चाहिँ म ठमेलको केही बारहरूमा गएँ अनि सेक्स वर्करदेखि लिएर बारमा काम गर्ने लेडिजहरू, फिमेलहरूसँग कुरा गरेँ, उहाँहरूको प्रतिक्रिया लिएँ, स्टोरिजहरू सुनेँ अनि त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर हरेक कुरामा चाहिँ काम गरेँ। त्यसरी नै।
तपाईँको प्रिपरेसन चाहिँ तपाईँ व्रत बस्नुभएको भन्ने कुराहरू हो,
या मेन कुरा मैले त्यही त प्रिपरेसन क्यारेक्टरलाई त्यही नै गरेँ। म 3-4 महिना व्रत बसेँ, म तोडिसकेँ, सुटिङ सकिने बित्तिकै तोडेको।
व्रत तोड्नुभयो अहिले?
कोड वर्ड हो कि व्रत बसेर बिचरा त्यो व्रत।
यो कुरा एकदम चर्चामा पनि आएको थियो कि गौरव पहाडी चाहिँ अब त्यो क्यारेक्टरमा बस्नको लागि व्रतै बस्नुपर्ने थियो।
व्रतै बस्नुपर्ने थियो।
त्यो बिचमा केही भयो कि भएन? व्रत तोड्न मन लाग्यो कि लागेन?
लागेन, मैले त्यतातिर ध्यानै दिएन, म त्यतिखेर मैले काममा मात्रै ध्यान दिएँ। सो त्यो मुड डाइभर्ट भएन भनौँ।
खास चाहिँ यो मिस्टर भर्जिनले चाहिँ सन्देश चाहिँ कस्तो दिन खोजेको हो यो फिल्मले चाहिँ?
त्यो तपाईँले हेरिसकेपछि तपाईँले आफूले के लानुहुन्छ भन्ने कुरा मात्रै भर पर्ने हो। हामीले यो चाहिँ दिन खोज्यो भनेर हामीले यसरी कुनै त्यो ठाडो आदेश दिएका छैनौँ होइन। You go enjoy for like 2 hours होइन, त्यहाँ तपाईँले कुन हिसाबको सन्देश लिएर जानुहुन्छ it's depend upon you.
Okay, अघि भर्खर हामीले ट्रेलरमा तपाईँको डायलग एउटा हेरेको थियो, तपाईँलाई याद छ?
उसलाई
हजुर, त्यो
ओके, उहाँलाई हेरेर एकचोटि भनिदिँदा तपाईँले कसरी भन्नुहुन्छ होला?
सबै डायलग गरेको
Same dialogue.
Okay, हुन्छ।
बजारमा नयाँ छु साहब, बदनामीको डर लाग्छ, बरु भन्नुहोस् मेरो बदनामीको मूल्य कति राख्नु भएको छ?
डिस्काउन्ट मिल्दैन हामीसँग, मसँग त स्टुडेन्ट कार्ड पनि छ।
डिस्काउन्ट चाहिँ माग्नुभयो उहाँले, तपाईँले दिनुभयो कि दिनु भएन?
त्यसको लागि मुभी हेर्नुपर्छ।
तपाईँ सबै कुराको लागि चाहिँ हामीले भाद्र 1 गते अनि स्वर्गद्वारी जाने दिन चाहिँ खास किन भनेको? त्यसको लागि पनि भाद्र 1 गते।
1 गते।
त्यो चाहिँ स्टोरीमै छ पनि, अनि लाइक हाम्रो डिरेक्टरले भन्नुभएको जस्तो ट्याग लाइन नै हो हाम्रो मुभीको, अनि त्यो अहिले हामीले रिभिल गर्न मिल्दैन।
टिजरमा पनि तपाईँको थोरै डायलग थियो त्यहाँ, त्यो थोरै भनिदिन मिल्छ?
हजुर हजुर दिदी त्यो छ होला, त्यो के औँलामा लाउँछ नि,
के छ होला?
त्यसको लागि भदौ 1 गते।
एभ्री सबै कुराको लागि चाहिँ हामी भदौ 1 गते नै कुर्नुपर्छ। अवश्य पनि धेरै रमाइलो भयो तपाईँहरूसँग कुराकानी गर्दा, मलाई एकदम धेरै तपाईँसँग भेट्ने त मेरो पहिलेदेखिको रहर थियो, फाइनली पुरा भयो गौरवजीसँगको मेरो पहिलो भेटघाट। अन्तमा तपाईँलाई हेरिरहनु हुने दर्शकबिनहरूलाई अनि फिल्मी पार्टी हेरिरहनु भएको दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त्यही भदौ 1 गते हाम्रो चलचित्र मिस्टर भर्जिन रिलिज हुँदैछ, जुन चाहिँ नेपालको first sex comedy movie. So definitely हेर्नु होला अनि प्रतिक्रिया दिनु होला। त्यसै गरी फिल्मी पार्टीलाई र हाम्रो जति पनि साथीहरू हुनुहुन्छ क्यामेरा पछाडि पनि सबैजनालाई माया गरिदिइरहनु, यसरी नै सपोर्ट गरिदिइरहनुहोस्। Thank you.
Gauravji
same उसले कपी पेस्ट, उसले जे भनेको त्यही।
Copy paste.
अलिकति त केही भन्दिनँ फिल्मी पार्टीको लागि।
या त्यसो भए म पुरै नै भन्छु। भदौ 1 गते हाम्रो चलचित्र मिस्टर भर्जिन रिलिज हुँदैछ अल ओभर नेपाल। प्लिज तपाईँ जहाँ कतै पनि हुनुहुन्छ, नजिकको सिनेमाघर मात्र होइन, अलिक टाढै भए पनि जानुहोस्, गएर हेरिदिनुहोस् अनि हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो हामी दुवै लिन तयार छौँ। र या फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार र बिहाइन्ड the क्यामेराको भाइ र इन फ्रन्ट अफ क्यामेराको बहिनी सबैलाई मेरो धन्यवाद।
Thank you so much.
Thank you.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.